निरपेक्षलाई परिभाषित गरिएको। धारा 4 लेख्दा नि हुन्छ त्यहाँ कोष्ठक भने धर्मनिरपेक्षलाई परिभाषित गरिएको धारा 4 है त। सार्वभौम सत्ता राजकीय सत्ताको कोष्टकमा लेख्नुहोस् धारा 2 भनेर लेख्नुहोस्, धारा 2 है त। अर्को नेक्स्टमा लेख्नुहोस्, नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक राष्ट्र रहेको, बहुधार्मिक राष्ट्र रहेको है। धारा 3, धारा 3। अर्को नेक्स्ट, राष्ट्रिय हितका विषयहरू, राष्ट्रिय हितका आधारभूत विषयहरू दिएको, राष्ट्रिय हितका आधारभूत विषयहरू प्रष्ट पारिएको, प्रष्ट पारिएको। अर्को नेक्स्टमा लेख्नुहोस्, वंशज अङ्गीकृत, वंशज अङ्गीकृत सम्मानार्थ र गैर आवासीय नेपाली गरी, वंशज अङ्गीकृत सम्मानार्थ र गैर आवासीय नेपाली गरी चार प्रकारका नागरिकताको व्यवस्था रहेको, चार प्रकारका नागरिकताको व्यवस्था रहेको, चार प्रकारका नागरिकताको यो भाग 2 मा छ यो व्यवस्था, भाग 2 मा है त, चार प्रकारका नागरिकताको व्यवस्था रहेको। अर्को नेक्स्ट, विभिन्न 31वटा, विभिन्न 31वटा मौलिक हकको, विभिन्न 31वटा मौलिक हकको व्यवस्था रहेको, विभिन्न 31वटा मौलिक हकको व्यवस्था रहेको।
जे पनि हालेर हेर्दा।
हाम्रोतिर यो यस्तो त देखेको छैन हामीले, तर बजारतिर पाउँछ।
अचम्मै छ बा।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र, विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने।
ओए
विशेष संरक्षित वा स्वायत्त क्षेत्र
ओए
कायम गर्न सकिने। यो धारा 56 मा छ है यो व्यवस्था।
मरेछ त्यो उखा भात
धारा 56 विशेष संरक्षित र स्वायत्त भनेको चाहिँ तपाईँको अटोनोमस रिजन भनेको गीताजी, स्वायत्त क्षेत्र भनेर अटोनोमस चाहिँ एरियाहरू है त। अर्को नेक्स्टमा लेख्नुहोस्, सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारको व्यवस्था, एकल तथा
तैँले खाइ
साझा अधिकारको व्यवस्था, एकल तथा साझा अधिकारको व्यवस्था है। अनुसूची 5 देखि 9, अनुसूची 5 देखि 9। नेक्स्टमा लेख्नुहोस्,
म यति धेरै राखेको छु यार, तिमी
नेक्स्टमा लेख्नुहोस्, अवशिष्ट अधिकार,
कहाँ खानु?
अवशिष्ट अधिकार,
मैले खानु त
ए अनि यति धेरै किन राखेको?
अवशिष्ट अधिकार सङ्घमा निहित रहने, सङ्घमा निहित
माछा
रहने। धारा 58, धारा 58।
झन् खाला भनेर ठुलो ठुलो
खाला को खान्छ रे?
राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था,
ल आइज त आधा
राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था,
नाइ म खानु नाइ भने
भात खाने त यार
म
धारा 61 र 67, धारा 61 र 67, भाग 6 लेखे नि हुन्छ।
म सक्दैन खाना खाना टन्ने कति तँ खा पेट भोलि
खाइसकेँ कि त्यसैले त भनिरहेको छु, फाल्नु नहुने हो कि
ठिक छ।
खा पनि कुत्रिया
होइन यार।
कति खाउँ त म नाइ भने
नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने।
प्लिज
नेक्स्ट
कसरी खाने होला यार यति धेरै भात? रोटी खायो खाने सबै फाल्यो।
नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने। धारा 74, धारा 74। एउटा अर्को महत्त्वपूर्ण नि विशेषता त लेख्नु त, एउटा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदाय, राष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। धारा 70।
यति धेरै राखेको छ यार, तिमी आज त खानै खान सक्दैनौ यार, खानै खान सक्दैनौ।
अर्को नेक्स्टमा लेख्नुहोस्, मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहने, बढीमा 25 जना मन्त्री रहने। धारा 76, धारा 76। नेक्स्टमा लेख्नुहोस्, प्रतिनिधि सभामा 165 प्रत्यक्ष निर्वाचित 165 प्रत्यक्ष निर्वाचित र 110 समानुपातिक निर्वाचित गरी 110 समानुपातिक निर्वाचित गरी 275 सदस्य रहने, 275 सदस्य रहने। अर्को नेक्स्टमा लेख्नुहोस्, राष्ट्रिय सभामा 56 जना निर्वाचित र 3 जना मनोनित गरी 56 जना निर्वाचित र 3 जना मनोनित गरी 3 जना मनोनित गरी 59 सदस्य रहने, 59 सदस्य रहने। अर्को नेक्स्टमा ठिक छ। प्रधानमन्त्री विरुद्ध, अर्को नेक्स्टमा लेख्नुहोस्, प्रधानमन्त्री विरुद्ध निर्वाचित भएको, निर्वाचित राष्ट्रिय सभाको धारा 86 लेख्नुहोस् है। प्रधानमन्त्री विरुद्ध निर्वाचित भएको पहिलो 2 वर्षसम्म, पहिलो 2 वर्षसम्म, पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसकिने, पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसकिने। त्यसै गरी त्यसैमै कन्टिन्यू, त्यसै गरी एक पटक राखेको अविश्वासको प्रस्ताव, एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको, एक पटक राखेको अविश्वासको प्रस्ताव एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने, पेश गर्न न। धारा 100, धारा 100। अर्को नेक्स्ट बुलेटमा लेख्नुहोस्, प्रधानमन्त्री अविश्वासको प्रस्ताव पेश गर्न, मन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दा, अविश्वास पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गर्नुपर्ने। प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गर्नु पर्ने। नेक्स्ट, सर्वोच्च उच्च अदालत र जिल्ला अदालतको व्यवस्था। सर्वोच्च अदालत र जिल्ला अदालतको व्यवस्था, धारा 127, धारा 127। नेक्स्ट, सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था। सर्वोच्च अदालतमा धारा 137, धारा 137। नेक्स्टमा लेख्नुहोस्, प्रदेश कार्यपालिका, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश कार्यपालिका, अन्य व्यवस्थापन कार्यविधि एवं प्रदेश आर्थिक कार्यप्रणालीको व्यवस्था एवं प्रदेश आर्थिक कार्यप्रणाली व्यवस्था। कोष्टकमा लेख्नुहोस् भाग 13 देखि 16, भाग 13 देखि 16। नेक्स्टमा लेख्नुहोस् स्थानीय कार्यपालिका भाग 13 देखि 16, स्थानीय कार्यपालिका, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिका र स्थानीय कार्यप्रणालीको व्यवस्था, स्थानीय आर्थिक प्रणालीको व्यवस्था, स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था। भाग 17 देखि 19, भाग 17 देखि 19। विभिन्न 13 व्यवस्था। भाग 21 27, भाग 21 देखि 27। नेक्स्ट, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था धारा 266। नेक्स्ट, सङ्कटकालीन अधिकारको व्यवस्था, सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था धारा 200। नेक्स्ट, संविधान संशोधनको व्यवस्था धारा 274। नेक्स्ट, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था धारा 275, धारा 275 जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था धारा 275। नेक्स्टमा लेख्नुहोस् संसदीय सुनवाई सम्बन्धी व्यवस्था, संसदीय सम्बन्धी व्यवस्था धारा 292, धारा 292। नेक्स्ट, अब लास्ट है त, राज्यका प्रमुख 10 पदमा राज्य प्रमुख 10 पदमा निर्वाचित, नियुक्त वा मनोनित हुन, निर्वाचित, नियुक्त वा मनोनित हुन, निर्वाचित, नियुक्त वा मनोनित हुन वंशजको आधारमा नेपालको नागरिक 20 हुनुपर्छ। 20-22 लाइन चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ लेखिसके पछाडि नेपालको संविधानका विशेषता लेख, नवीनतम विशेषता लेख, नेपालको परिचय दिँदै चाहिँ नेपालको संविधानका विशेषता लेख भने चाहिँ तपाईँको आइरहेको हुन्छ। अब 33वटा भयो भन्नुपर्छ, ल ठिक छ। अब तपाईँले यति विशेषताहरू हेर्ने बित्तिकै चाहिँ तपाईँहरूले त्यहाँ राम्रोसँग चाहिँ सम्झनु। अब तपाईँको यी कुराहरूलाई अझै थप मैले व्याख्या गर्छु। यो संविधानको पृष्ठभूमि, यसका विशेषताहरूका बारेमा चाहिँ थप चाहिँ कुराहरू चाहिँ गर्दै त्यस पछाडि तपाईँको मौलिक हकका प्रावधानहरूका बारेमा हामी चाहिँ छलफल गर्छौँ। अब समरी भनेर भन्नुभएको छ। अब समरीमा अब अहिले भन्ने हामीसँग चाहिँ समय छैन। अब समरीमा चाहिँ तपाईँले चाहिँ 6वटा देख्नुभयो, 6वटा संविधानका परिवर्तनका चाहिँ लिनुभयो, नेपालको संविधानको लेख, नेपालको संविधान विषय, सुशीलले अध्यादेश भनेको के हो भन्नुभएको छ, धारा 114 भन्ने हेर्ने। अब हेल्लो भन्नु लेखा म्यासेज यता होला। अब सर क्लासको लास्टमा चाहिँ अडियो अन। अब त्यस पछाडि गएर चाहिँ तपाईँको ल अब आजलाई चाहिँ यति गरौँ। अब भोलि तपाईँहरूले मौलिक हकका चाहिँ तपाईँको कुराहरू चाहिँ तपाईँको
दाडी सक्यो क्लास।
हेर्ने है त। ल स्मृति भन्नुभयो रहेछ होला। ल ल ठिक छ।
साथीहरू, भोलिबाट आउँदाखेरि आफ्नो फुल नेम लेखेर आउनु होला है, नत्र वेटिङ बस्नु पर्ला, क्लासबाट रिमुभ हुन्छ।
अब के छ, अब रिमुभ गरिदिनु होला भोलि तपाईँको चाहिँ यो जो जसले चाहिँ नाम राख्नु भएको छैन, अब ओप्पो योयास भन्ने यस्तो यस्तो छ।
ओप्पो, ग्यालेक्सी, रेडमी जति छ नि।
अब यस्ता मान्छेहरूको मैले पनि।